छु, कुनै न कुनै दिन त्यो व्यक्ति कमजोर पर्दछ, कुनै न कुनै दिन त्यो व्यक्ति रोगी बिमारी हुनसक्छ। किन भन्दाखेरि हाम्रा सबै कुराहरू चाहिँ चेन्ज हुने जिन्दगी। भजन सङ्ग्रह 118को 8 अनि 9लाई म पढ्न गइरहेको छु। परमेश्वरको शरण लिनु मानिसहरूमाथि निर्भर गर्नुभन्दा उत्तम हुन्छ। 9, परमेश्वरको शरण लिनु शासकहरूमाथि निर्भर गर्नुभन्दा उत्तम हुन्छ। आमेन। हालेलुया। तपाईँले मसँग भन्नुहोस् त, मेरो भरोसा शासकहरूमाथि गर्नभन्दा अनि कुनै मानिसमाथि गर्नभन्दा मैले येशूलाई भरोसा गर्न अझै उत्तम कुरो हो। अनि हाम्रो ध्यान केमा लगाउन जरुरी छ भन्दाखेरि चाहिँ तपाईँको जीवनको मोडल चाहिँ येशूलाई बनाउनुहोस्। तपाईँको जीवनको मोडल, सबै व्यक्तिको एक एकवटा रोल मोडल हुन्छ। तर as a Christian people of God, संसारमा कुनै पनि चिज हिजो आज सदा सर्वदा एउटै छैन। उनीहरू जहिले पनि परिवर्तन भइबस्छ। हामीले केही समय अघि सिजनलाई हेऱ्यौँ भने बर्खा महिना थियो, अनि फेरि अहिले विन्टर लागिरहेको छ। तपाईँले मानिसहरू जसले तपाईँलाई धोका दिन्न भन्ने व्यक्तिले तपाईँलाई धोका दिएका छन्। मैले मर्सिडिज बेन्ज किने तापनि तर 7-8 वर्षमा त्यो पुरानो हुन्छ, चेन्ज। हाम्रो मोडल चाहिँ येशू हुन जरुरी छ। हाम्रो जीवनको मेन एउटा भाग, हाम्रो जीवनको मेन फोकस, हाम्रो मोडल चाहिँ हाम्रो जीवनमा येशू ख्रिस्ट मात्र हुन जरुरी छ। सजिलो अनि साह्रो जीवनमा के नहोस्, तर तपाईँको परमेश्वर परिवर्तन नहुने परमेश्वर भएकाले गर्दा तपाईँसँग सदा सर्वदा रहन मन पराउँछ। जब जब तपाईँलाई शक्तिको खाँचो छ, तपाईँले आफै एउटा शक्तिहीन देखिरहेको छ। जब तपाईँलाई स्ट्रेन्थ चाहिन्छ, तपाईँ विक भइरहेको छ त्यो दिन। You know why? Because हामीले सुरुदेखि नै हाम्रो मोडलहरू हामीले कुनै व्यक्तिहरूलाई बनाइरहेका छौँ, जो व्यक्ति चाहिँ चेन्ज हुन सम्भव छ।